तिमीहरूसँग पैसा होला, पैसाले किन्छौ होला, त्यही हो, छुट्टिने फरक त्यही हो। दुई तिन तिन रोल चाहिँ नखेल, सिधै कुरा भनिदिन्छु मैले चाहिँ। मलाई लगाएर हुन त तिमीहरूको त केसै फाइल लिँदैन, सिधै कुरा लिँदै लिँदैन, लिँदै लिँदैन, शान्ति दिन्छु, न मेरो लिन्छ न तिमीहरूको लिन्छ। नाम त भने कसैको पनि लिँदैन। जाऊ यहाँ जुन जुन टिकटकमा उफ्रेको छ त्यस्तै त्यसको नाम।
अनि प्यारी छाती पिटी पिटी रोयो भने पनि लिँदैन अरे।
छाती पिटी पिटी रोयो भने कतिजनाको लिँदैन नि, म सिधै भन्छु, मेरो लिँदैन, मिना बानियाको लिँदैन, कविता विष्टको लिँदैन, अनि कतिजनाको लिँदैन लिँदैन, म सिधै भन्छु। के भयो फेरि?
होइन, उहाँहरू त एकदम राम्रो मान्छे हो, उहाँहरूलाई त अब एकदम पीडामा परेको भनेर अनि उहाँहरूको त लिनुपर्ने हो त, उहाँहरू त एकदम
गराएको थिएँ तिनीहरूले, पीडा त मलाई गराएको थिएँ, मसँग प्रुफ छ, मसँग म पीडा त मलाई गराएका हुन् तिनीहरूले। मलाई म कोसँग सुतेको थिएँ र मेरो यस्तो देखेको यस्तो देखेको भनेर लाइफमा जति त हत्या गर्ने त तिनीहरूले मेरो मसँग छ त्यो त। तिमीहरूले मेरो लाइफमा मलाई त्यसरी धज्या उडाउनु पर्ने तिमीहरूले केही आउँदैन।
मान्छेले सोध्छन् होला होइन, मान्छेले सोध्छन् होला होइन, मिना बानियालाई युज गरे सबैले भनेर सोच्नुहुन्छ होला। मिना बानियालाई मन पराउने, त्यो दिदीलाई मन पराउने होइन। स्पेसली भन्ने हो भने नि मिना बानियाले सबैलाई युज गरेको।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, सही, यो चाहिँ गुड पोइन्ट हो।
आफ्नो आफ्नो दुःखको लागि, आफ्नो ऊ गर्नको लागि नि, पापी पेटको लागि नि सबैलाई युज गरेको, सबैसँग राम्रो बन्न कोसिस गरेको भनेको मिना दिदी हो। तिमीले बुझ्छौ कुरा?
यो लफडा कहिले सकिँदैन, सकिँदैन लफडा। मलाई त 3 वर्षसम्म मर्न न बाँच्न बनाएको थिएँ। म गलतै काम गरेँ नि, मेरो लाइफ मेरो म जिन्दगीमा गलत भनेर चिनिएको पनि थिइनँ, राम्रै मान्छे भनेर चिनिएको थिएँ, तर सङ्गतले गर्दा त्यस्तै त्यस्तै भयो। तर मलाई फरक परेन, केही फरक पर्दैन। म समाजको लागि बाँच्ने नि होइन, म मेरो छोराको लागि बाँच्ने हो। मेरो छोराले मलाई बुझे भयो, मलाई कसैले बुझ्नु पर्दैन, सिधा कुरा होइन मोहिनी प्यारी। अनि मेरो छोरालाई म बुझाउन सकौँ कि म यस्तो है, म यस्तो गरेर यस्तो भयो यस्तो भनेर मेरो छोरालाई बुझाउन सकौँ, त्यति भए पुग्छ मलाई,
हो, सही हो, सही हो। हो।
त्यही भन्ने हो। अरू त मलाई जब साथ सपोर्ट नै एउटा आफ्नो परिवार बनाएर मेरो घर हुलेको थिएँ, तर मेरो परिवारमै गएर उसले मेरो परिवार नै आगो लगाएको चाहिँ त्यो मान्छे हो। म किनभने म चुप लागि बसेको मात्र हो। मलाई यो गलत साबित गराएको चाहिँ म कतार आएर म डाइरेक्ट उसले भिडियो हालेको भएर मात्र म गलत साबित भएको, नभए मेरो परिवारमा आगो लागेको 2 वर्ष अगाडिदेखि मेरो परिवारमा गएर मेरो एउटा दिदीबहिनीको नाता तोडेर म दिदीबहिनी बनाएर मेरो घर उजाड्ने, मेरो फ्यामिली उजाड्ने चाहिँ मेन नारी चाहिँ उहाँ हो। म त कानुन नगरेर त बोल्न सक्ने क्षमता छ मसँग, म बोल्न सक्छु, ठेट गरेर प्रुफका साथ बोल्न सक्छु। मलाई लानुहोस् होइन, मैले गल्ती गरेको छु भने म पनि जान तयार छु, म आफै गएर सरेन्डर गर्छु। मैले मलाई यस्तो यस्तो
सरेन्डर।
सरेन्डर आफै गर्छु, किनभने मलाई यस्तो यस्तो गरेँ, मैले यस्तो यस्तो गरेको हुँ भनेर म आफै सरेन्डर गरेर म कानुन म आफै जान्छु क्या, म आफै जान्छु,
षड्यन्त्र होइन, सरेन्डर।
आफै गयो त देविका, म आफै गएको, फोन आयो होइन तपाईँलाई चाहिँ मलाई
आफै जान्छु म, तर भाग्दिनँ, अहिले भाग्दिनँ, म आफै जान्छु।
फोन आयो, म आफै गएको। यिनीहरूले भन्छन् कि हामीले यसलाई छोपेर
यता हेर्नु है देविका, यता हेर्नु है देविका, होइन, मैले है भिनाजुलाई भगाउनुको लागि सबै सेटिङ मिलाएको थिएँ र पनि भिनाजुले म भाग्दैन साली, मैले गल्ती केही गरेको छैन, म किन भाग्छु, मैले केही गल्ती गरेको छुइनँ, गाली गलोज त उनीहरूले पनि गरेको, मैले पनि गरेको, त्यो बाहेक मैले केही पनि गलत काम गरेको छैन, म भाग्दिनँ भनेर दिदी होइन।
गल्ती यस्तो क्या, गल्ती यसो न, गल्ती दुवैमा छ। जीवनले नि फोटो राख्यो, उसले पनि जीवनको छोराछोरीको फोटो। गल्ती उसलाई कानुन जीवनलाई लाग्नु पर्ने ठाउँमा उसलाई पनि लाग्नु पर्ने। मैले त्यो
ओ भिनाजुले त्यही भनेर मान्नु भएन है, मान्न भएन। मैले सबै मिलाइदिएको थिएँ, नमानेपछि उहाँ आफै जानुभएको, आफै गएर दिदीसँग, दिदी अनि ऊहरू पनि होइन, दाईहरूसँग पनि जानुभएको होइन भिनाजु, उहाँ आफै गएर गरेको। यिनीहरूले साँच्चीकै घरमै हातकडी लगाएर पक्रेर लगेको भए झन् के गर्थ्यो भन्नु न।
आमा ऊ होइन ससुरालीमा रहेछ अरे, मासु भात खाइराखेको रहेछ, पक्रेर ल्याएको भन्ने।
कति झुट, कति झुट के।
यति झुटाहरू नि। यो कुराहरू चाहिँ होइन।
अनि फेरि हतकडी लागेको त्यो तपाईँको त्यो गएको भए हुन्थ्यो कि होइन?
तल्पामा गएर बुझ्नु न, जिल्लामा गएर बुझ्नु नि। झुट बोलेको हामीले झुट बोलेको रहेछ भने बुझे हुन्छ, फोनबाटै बुझे पनि हुन्छ के।
कस्तो के मोहनी प्यारी।
कुसन सेन्चुरी कुशल सेन्चुरी त हजुरहरूले कहाँबाट पक्रिएको हो, ससुरालीबाट पक्रिएको हो कि उहाँ आफै आएको भनेर जसले पनि कल गरेर सोध्न सक्नुहुन्छ।
अनि जीवनको
जीवनजीलाई पनि मैले कति धेरै यस्तो यो गर्नु पऱ्यो उतो गर्नु पऱ्यो कति रिक्वेस्ट गरिरहेको छु यार।
पालो आउँछ, पालो आउँछ।
एक एकको हिसाब हुन्छ।
ल रेकर्ड गर, रेकर्ड गर, म त नाम तोकेको छु, एक दुईजनाको नाम तोकिरहेको छु।
त्यो काम भइरहेछ, त्यो काम भइरहेछ, टेन्सन नगर्नु कुमारजी। अब मान्छे नै फरार भएपछि के गर्नु, मान्छे नै छैनन्, अब लापत्ता छन्, अनि के गर्नु?
ओइ प्या मोहिनी प्या, अनि पुरा बढाउनु पर्यो, मान्छे बनाला।
कता सुनेको थिएँ होइन, कलकत्ता, कलकत्ता पुग्यो, कलकत्ताबाट बोल्दैछु भनेको पनि सुनेको थिएँ। ए कता इन्डियाको बोर्डर नजिकै छु भनेको सुनेको पनि छु होइन।
ए हो र?
ए होइन, मलाई दुःख, मलाई समस्या पर्दाखेरि चाहिँ है
होइन,
अँ क्या सोममाया सोमो आर्यन हो।
बहिनी मैले गर्नुपर्ने काम तिमीले तैँले गरिछस्, आज म यो खुसियालीमा चाहिँ माछा कडी है खाम कि माछा फ्राई खाम भनेर भनेको रहेछ कि त्यो रेकर्डमा चाहिँ मैले आज सुनेँ।
अझ त्यो पनि हो र, तिमीलाई पनि भनेर दिपा दिदीलाई, त्यही दिपा दिदीले उडाएको कतार, त्यही दिपा दिदीलाई तेरो र मेरो त तामा तुला सजडेको दिदी बहिनी ठिक लाग्यो भन्दै उहाँ दिपालाई कति खिल्ली उडाएको थियो,
हो अँ
त्यो पनि छ मसँग।
छ, सबै छ हामीसँग।
ओ मोहिनी प्यारी, के अरे जापानको नम्बर हान्नुपर्छ मोनिटाइजर गर्न।
खालि मुन्टा खालि
लुकेर भागेर हुँदैन है।
जापानमा को को छ?
बहिनी हो
बहिनीलाई दिनु न आइडी।
म, ऊ नम्बर हान्नु पर्दैन।
कस्तो कलर त आफै हेर, त्यो अहिले रमाको भिडियो हेरेर अनि त आफै, अनि म यहाँ रमालाई भनिदिउँला तँलाई पठाइदियो भनेर।
कतिवटा ल्याउनु ला तपाईँले चाहिँ?
यहाँ हेर्दैछु म त।
पठाइदिने भए ज्वाइँले भनेको ब्राउन कलरको
बाउनी कलर भने।
ए बाउनी कलर।
त आफै हेरेर त्यही गर्नु।
बाउनी कलर।
ए हो सानो।
गाडी किन्नलाई किन्छन् के एउटा मात्रै म
हजुरले कस्तो लिन लाग्नुभयो?
जाउँला ल।
देख्न समय आउँछ, सबै कुरा देख्न पाइँदो रहेछ के प्यारी है। हिजोको दिन मेरो भिनाजु अप्ठ्यारोमा पर्दाखेरि नाचेको गाएको रमाइलो गरेको हाँसेको मान्छेहरू सब भागा र भाग भइरहेछ।
कुरामा मलाई
रमाइलो, मलाई पनि खुसी लागिरहेछ। जे होस्, अर्काको दुःखमा हाँस्न कहिले पनि हुँदैन के। आखिरी के भयो त होइन? सदा फुलमाला लगाएको कति न उसैले पक्रेर लगे जस्तो।
तर बोल्न चाहिँ जीवनले एक दुई शब्द बोल्यो र, तर त्यस्तो फेकाइडी उठायो चाहिँ जस्तो मलाई चाहिँ लागेन।
हो हो।
मलाई त्यो चाहिँ लागेन, किनभने मैले साँच्ची
होइन, मैले उहाँको सबै आइडी मसँग थियो, मैले सबै हेरेँ, मेसेजहरू सबै हेरेँ, ओल्टाइ पल्टाइ, कहीँ गलत थिएन कि। म नत्र गलत भएको भए म भिनाजुलाई म साथ दिन्न थिएँ कि। म गलतलाई कहिले पनि साथ दिन्न कि। म
किनभने यस्तो नि बोल्दैन थियो कि म पर्सनलमा पहिला पहिला म काठमाडौँ पर्सनलमा थियो, वाट्सएपमा कि इधर फेसबुकमा केमा थियो, तर कहिले पनि
अह होइन, प्यारी सुन्नु है।
हेलो हाई भनेर म्यासेज।